नमस्कार सबैजनालाई। र आज पनि मैले केही प्रश्नहरू लिएर आइसकेको छु। ढिला नगरिकन प्रश्नतर्फै लागौँ। छनन दुरामारुल योङ हेस हाङ्गुक खोङबुरुल हाम्निदा। म चाहिँ ड्रामाहरूको प्रयोग गरेर कोरियन भाषा चाहिँ अध्ययन गर्छु। हाङ्गुक दुरामारुल डट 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 हाङ्गुकरुल खोङबु हामेन थ छेमेनुन्गे खोङबु हाल्सु इसस छोसुम्निदा भनेको यहाँ के भन्यो भन्दाखेरि मैले चाहिँ ड्रामाहरूको प्रयोग गरेर कोरियन भाषा चाहिँ पढ्छु। कोरियन ड्रामाहरू डट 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 कोरियन भाषा पढ्ने हो भने चाहिँ अझै रमाइलो गरी पढ्न सकिने हुनाले राम्रो हुन्छ भनेको छ। र यहाँ चाहिँ चारवटा अप्सन छ। फोमेन्स भनेको हेर्दै, फोनुन्जी भनेको हेर्ने भने, र फोगदुन भनेको हेऱ्यो भने, र फोनिका भनेको हेर्ने भएकाले छ। र यहाँ अप्सन अनुसार के मिल्छ त भन्दाखेरि माथि ड्रामा हेरेको छ हैन, ड्रामा हेर्नको लागि चाहिँ कोरियन भाषा अध्ययन गर्नको लागि चाहिँ ड्रामा हेर्छु। र कोरियन ड्रामा अब यहाँ त एक नै हुने भयो, हेर्ने हो भने अब हाङ्गुक दुरामारुल फोमेन्स हाङ्गुकरुल खोङबु हामेन भनेपछि हेर्दै कोरियन ड्रामा हेर्दै कोरियन भाषा अध्ययन गर्यो भने चाहिँ थ छेमेनुन्गे खोङबु हाल्सु इसुम्निदा अथवा खोङबु हाल्सु इसस छोसुम्निदा भनेको अब यो पुरा भनौँ, कोरियन ड्रामा हेर्दै कोरियन भाषा पढ्यो भने अझै रमाइलो हुने गरी पढ्न सकिने भएर राम्रो हुन्छ भयो है त। त्यही भएर यसको एन्सर 1। र अर्को क्वेसन छ, छनन सराक्साने आनखा फ्वासयो। म चाहिँ सराक्सानमा गएको छैन अथवा गई हेरेको छैन। सराक्सान ए नमु खागो सिफयो। सराक्सानमा चाहिँ एकदमै ज्यादै जान मन लागेको छ। खुरेस इबन हिउगाते भनेको छ। त्यही भएर यो लामो बिदाको बेलामा चाहिँ यहाँ र चारवटा अप्सन दिएको छ। छिबेस सुइल्कयो भनेको घरमा आराम गर्नेछु, फादाकुल फोल्कयो समुद्रमा जानेछु अथवा समुद्र हेर्न जानेछु, छिङ्गुरुल मान्नल कयो साथीलाई भेट्नेछु, र सराक्साने खालकयो भनेको छ। र सराक्सानमा जानेछु भनेपछि माथि सराक्सानको कुरा छ, त्यहाँ गएको छैन, सराक्सानमा चाहिँ जान ज्यादै मन लागेको छ, त्यही भएर चाहिँ यो लामो बिदाको बेलामा सराक्साने खालकयो। यसको एन्सर भयो अप्सन नम्बर 4। र अर्को छ, छागबजाङे मन्जिगा मानास डट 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 उलरुल हेसुम्निदा फादाक्दो ताक्गो ह्वान्गिदो सिखेसुम्निदा भनेको छ। र यहाँ सुरुमै आयो कि एन्सर, अप्सन त हेर्नु पर्यो। कार्यस्थलमा मन्जी भनेको धुलो चाहिँ धेरै भएर हेसुम्निदा गरेँ, फादाक्दो ताक्गो ह्वान्गिदो सिखेसुम्निदा भनेको भैँ पनि पुछेर भेन्टिलेसन अन गरेँ भन्ने जस्तो कुरा भयो। अब यसमा भेन्टिलेसन अन गर्ने कुरा अनि भैँ पुछ्ने कुरा भइसकेपछि यो गरिसक्यो र उसले हेसुम्निदा भनेको गरेँ भनेपछि धुलो धेरै भएपछि त के गर्नु पर्यो, अब खोङ्बु आधा खोङ्बु हेसुम्निदा अध्ययन गरेर भएन, उन्दोङ हेसुम्निदा व्यायाम गरेर भएन, नोरे हेसुम्निदा नोरेरोल हेसुम्निदा गीत गाएर भएन भनेपछि के गर्नु पर्यो, छङ्सो। एन्सर 2 भयो। छागोपजाङ ए मन्जिगा मानास छङ्सोरुल हेसुम्निदा फादाक्दो ताक्गो ह्वान्गिदो सिखेसुम्निदा भनेको कार्यस्थलमा धुलो धेरै भएर छङ्सो सरसफाइ गरेँ, भए पनि पुछेर भेन्टिलेसन अन गरेँ भन्नु पर्यो है। त्यही भएर यसको एन्सर अप्सन नम्बर 2। र आजको लागि यो चाहिँ अन्तिम प्रश्न छ। छनन इबन हिउगाते छेजुदे खालकयो खुरेस अझै फियङ्गी फेरुल डट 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 ओनुल सुक्सोदो याक हेसयो भनेको यहाँ के भन्यो भन्दाखेरि म चाहिँ यो लामो बिदाको बेलामा जेजुदोमा जान्छु, त्यसैले हिजो चाहिँ प्लेनको टिकट अब के गरेको हो त्यो डट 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 र आज चाहिँ त्यहाँ बस्ने ठाउँ पनि बुकिङ गरेँ भन्यो भनेपछि अब यहाँ के हुन पर्यो भन्दा त्यो मान्छे यो लामो बिदाको बेलामा जेजुदोमा जाने रहेछ र त्यही भएर उसले हिजो चाहिँ फियङ्गी भनेको प्लेनको टिकट, अब के भयो त प्लेनको टिकट भन्ने बित्तिकै अब अरू अप्सन हेरौँ, चारवटा अप्सन छ। फुल्दा भनेको बोलाउनु, फुरसयो भनेको बोलाए भएन, अनि छुलबाल आधा होस् भनेको प्रस्थान गर्नु, छुलबाल हेस्सयो प्रस्थान गरेँ भएन, टिकट काट्ने कुरा छ। र छाम छाम्मे हादा भनेको यो सहभागी हुनु हो, छाम्मे हेस्सयो भनेको सहभागी भए पनि भएन र यसमा भयो सासयो भयो, किने हुन पर्यो। छनन युवन युगाते छेजुदे खालकयो खुरेस अझे फियङ्गी फेरुल सासयो ओनुल सुक्सोदो याक हेस्सयो भनेको म चाहिँ यो लामो बिदाको बेलामा छेजुदोमा जानेछु, त्यसैले हिजो प्लेनको टिकट पनि काटेँ र आज बस्ने ठाउँ पनि बुकिङ गरेँ भन्ने कुरा भयो। र परीक्षामा आउने यस्तै क्वेसनहरू हो, एकदम सजिलो क्वेसनहरू आउँछ। मैले पनि इक्जाम दिएर पास भएर बसेको छु र आत्तिनु पर्दैन, राम्रोसँग यस्तै क्वेसनहरूलाई सल्भ गर्दै बस्नुहोला र यस्तै अन्य भिडियोको लागि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनुहोला।